जति पनि न्युज टिभी युट्युब च्यानल हेरेर बसिराख्नु भएको तमाम श्रोता मित्रहरूमा म एसटी ब्लोनको तर्फबाट स्वीकार्नुहोस् लसो फ्याफुल्ला अनि नमस्कार। आज भने म तपाईँहरूसँग विशेष कुरा गर्ने कोसिस गरिरहेको छु। के तपाईँहरूलाई पनि मलाई जस्तै गरी मान्छेहरूको माझमा बोल्न डर लाग्छ? के तपाईँहरूलाई पनि मलाई जस्तै गरी कुनै पनि कार्यक्रम, कुनै पनि भिडभाड, कुनै पनि पब्लिक प्लेसमा गएर बोल्न डर लाग्छ? यदि डर लाग्छ भने आउनुहोस्, तपाईँ र म सँगसँगै सिकौँ र सँगसँगै आफ्नो बोल्ने कलाको विकास गरौँ। किनभने यो विश्वको अध्ययनले के भन्छ भने मान्छेको सबैभन्दा ठुलो डर मृत्युसँग भन्दा पनि धेरै डर चाहिँ मान्छेहरूको माझमा गएर बोल्न डर लाग्दो रहेछ। यो चाहिँ विश्वको अध्ययनले भनेको हो, मैले होइन। विश्वको अध्ययनले चाहिँ के भन्छ भने मृत्युसँग भन्दा पनि मान्छे धेरै डर चाहिँ पब्लिकमा गएर बोल्नलाई डर मान्दो रहेछ। किनभने यो प्र्याक्टिस नभएर हो साथीहरू। हरेक कुरा बिना प्र्याक्टिस हुँदैन। न त यो कसैले पढाएर हुन्छ, न त यो कसैले कपीमा लेखिदिएर हुन्छ, न त कसैले सिकाएर नै हुन्छ। यो पब्लिक स्पिकिङ भन्ने चिज चाहिँ हामी आफैले सेल्फ प्र्याक्टिस गरेर हुने कुरा हो। आज थोरै बोल्ने, भोलि थोरै बोल्ने, पर्सि थोरै बोल्ने गर्दा गर्दा गर्दाखेरि अन्ततगत्वा हामीले राम्रो बोल्न सक्ने हुन्छ। आज बिग्रिन्छ, भोलि बिग्रिन्छ, एक दिन बिग्रिन्छ, दुई दिन बिग्रिन्छ, don't worry, त्यो भनेको भइरहन्छ। मान्छेको गल्ती हुन्छ, मान्छेको बोल्दा बोल्दै जिब्रो लटपटिन सक्छ, जिब्रो चिप्लिन सक्छ। र हामी जस्तो साधारण मान्छेहरू कुनै पनि टपिकको चाहिँ नि कपीमा लेखेको हुँदैन, कुनै पनि चिजको चाहिँ नि प्रिपेयर गरेको हुँदैन र यसरी बोल्दा जाँदा जाँदा बिचबिचमा अड्किन त्यो भनेको सामान्य कुरा हो। हामी त सामान्य मान्छे, बोल्दा बोल्दै अड्किनु कुनै लजाउनु पर्ने कुरा होइन। बोल्दा बोल्दै डर हामीलाई मात्रै होइन साथीहरू, हामीलाई भन्दा पनि प्रोफेसनल रूपमा बोल्ने साथीहरूलाई पनि, प्रोफेसनल रूपमा पब्लिक स्पिकर गर्दै आउनुभएको साथीहरूलाई पनि एकदम डर लाग्छ अरे के मान्छेहरूको माझमा गएर बोल्नलाई। उनीहरू कार्यक्रममा जानुभन्दा अगाडि हजार बार प्र्याक्टिस गर्छन्, माइनोट गर्छन् र बार बार प्र्याक्टिस गरेर बल्ल प्रस्तुति दिन जान्छन्। सो हामी किन नगर्ने त्यस्तो? हामी पनि कुनै पनि टपिकमा बोल्नु छ भने हामी पनि माइनोट गरौँ र त्यसलाई एकपटक दुईपटक प्र्याक्टिस गरौँ। आज राम्रो नभए के भयो त, भोलि राम्रो हुन्छ, पर्सि राम्रो हुन्छ। दिनदिनै थोरै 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 गर्दै राम्रो गर्दा गर्दा गर्दै हामी पनि अन्ततगत्वा फरर बोल्न सक्ने हुन्छ। सो बोल्नको लागि नलजाउनु होला, बोल्नको लागि नडराउनु होला। तपाईँ पनि आजबाट मनदेखि नै बोल्नलाई डर लाग्छ भने आजैबाट मैले जस्तै मनबाट निकालेर फालिदिनु होला डरलाई। तपाईँ पनि अवश्य बोल्न सक्ने हुनुहुनेछ भन्ने मेरो विश्वास छ। र सो आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद। र जाँदा जाँदै युट्युब च्यानललाई एक सब्सक्राइब र भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट जस्ताको तस्तै दिन नभुल्नुहोला। धन्यवाद। जय देश, जय नेपाल।